म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। सर्वप्रथम, मौद्रिक नीतिमा संरचनात्मक सुधारको सुझाव आएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी आर्थिक वर्ष 2083 का मुनि 84 कोलम्ब मौद्रिक नीतिमा ब्याजदर घटाउनेभन्दा पनि संरचनात्मक सुधारमार्फत उत्पादनशील क्षेत्रलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएको छ। यसैगरी, डोल्पामा निर्माणाधीन 106 मेगावाट क्षमताको जगदुल्ला अर्धजलाशययुक्त जलविद्युत् आयोजनाको मुख्य सुरुङ निर्माण थालनी भएको छ। यो आयोजनाले क्षेत्रको ऊर्जा विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। यसबाहेक, सरकारको 100 दिन पूरा भएको अवसरमा बैतडीमा सेवा सुधारका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा सुशासन, शान्ति–सुरक्षा र विपद् व्यवस्थापनका क्षेत्रमा प्रगति भएको जनाइएको छ। अर्कोतर्फ, विराटनगरका उद्योगीहरूले भारत निर्यात हुने औद्योगिक वस्तुमा अघोषित भन्सार अवरोध भएपछि सरकारलाई सहजीकरणको माग गरेका छन्। यसका साथै, तनहुँको भिमाद नगरपालिकाले सार्वजनिक बिदा र आइतबार पनि कार्यालय खुला राख्ने निर्णय गरेको छ। त्यस्तै, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन टोलीले राजमार्गका होटेलमा चरम लापर्बाही फेला पारेको छ। साथै, कम्पनी रजिस्ट्रारको कार्यालयमा अनलाइन सेवा सुरु भएपछि 28% कर्मचारी कटौतीको प्रस्ताव गरिएको छ। काङ्ग्रेस विवादमा संस्थापन पक्ष पर्खिएर बसेको छ भने इतर पक्ष तर्किरहेको छ। अर्को समाचारमा, प्रधानमन्त्री बालेन्द्र शाहले त्रिभुवन विश्वविद्यालयसहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त गर्दै इतिहास रच्ने गरी काम गर्न आग्रह गरेका छन्। अन्तमा, शिक्षा मन्त्रालयले सिटिइभिटीको एकेडेमिक काउन्सिलमा 4 विज्ञ नियुक्त गरेको छ। यी सबै समाचारको विस्तृत जानकारीको लागि जानुहोस् nilonepal.com।